नमस्ते, डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। बाइकको ट्रायलमा अब यो 500वटा क्वेसनबाट मात्र आउँछ पार्ट 3। यो पार्टमा म तपाईलाई सवारी ऐन नियम सम्बन्धी ज्ञानको बारेमा भन्नेछु। यो च्याप्टरबाट जम्मा 20 मार्कको 4वटा क्वेसन आउँछ। यो 20 मार्कमा जम्मा यो सवारी ऐन नियम सम्बन्धी ज्ञानमा जम्मा 90वटा क्वेसन छ। यो 90वटा क्वेसनबाट जम्मा 4वटा क्वेसन आउँछ 20 मार्कको। म तपाईलाई अब यो 90वटा क्वेसन भन्न गइरहेको छु। 131 नम्बरमा रहेको छ, सवारी चालक अनुमति पत्रको म्याद नाघेको कति समयभित्र नवीकरण गराएमा जरिवाना लाग्दैन? यसको सही उत्तर रहेको छ ग नम्बरको 3 महिना। त्यस्तै 132 नम्बरमा रहेको छ, ज्यान मार्ने मनसाय राखी सवारी चलाई कुनै व्यक्तिको मृत्यु भएमा के सजाय हुन्छ? यसको सही उत्तर रहेको छ घ नम्बरको 20 वर्ष जेल। त्यस्तै गरी 133 नम्बरमा रहेको छ, सरकारी मोटरसाइकलको नम्बर प्लेटमा कुन अक्षरले सङ्केत गरिन्छ? यसको सही उत्तर हो क ब। त्यस्तै गरी 134 नम्बरमा रहेको छ, कति वर्ष पुराना भाडाका सवारी साधन सञ्चालन गर्न पाइँदैन? यसको सही उत्तर हो ग 20 वर्ष। त्यस्तै गरी 135 नम्बरमा रहेको छ, देखाएको कुन अवस्थामा ट्राफिक प्रहरीले कारबाही गर्न सक्छ? यसको सही उत्तर हो ख नम्बर माथिका सबै। नम्बर प्लेट नराखी सवारी चलाएको, मादक पदार्थ सेवन गरी सवारी चलाएको, सडकमा गलत साइडबाट सवारी चलाएको। त्यस्तै गरी 136 नम्बरमा रहेको छ, ए वर्गको सवारी चालक त्यसै गरी 136 नम्बरमा रहेको छ, ए वर्गको सवारी चालक अनुमति पत्रले कुन कुन सवारी साधन चलाउन पाइन्छ? यसको सही उत्तर रहेको छ ग नम्बर मोटरसाइकल, स्कुटर र मोपेड। त्यसै गरी 137 नम्बरमा रहेको छ, विदेशी पर्यटकलाई यातायात सेवा प्रदान गर्न अनुमति प्राप्त सार्वजनिक सवारीलाई कुन सवारी भनिन्छ? यसको सही उत्तर रहेको छ ग नम्बर पर्यटक सवारी। त्यसै गरी 138 नम्बरमा रहेको छ, के वर्गको सवारी चालक अनुमति पत्रले कुन कुन सवारी साधन चलाउन पाइन्छ? यसको सही उत्तर रहेको छ ख नम्बर स्कुटर र मोपेड। त्यसै गरी 139 नम्बरमा रहेको छ, कस्तो सवारीलाई सवारी कर लाग्दैन? यसको सही उत्तर छ घ नम्बर कूटनैतिक सवारी। त्यसै गरी 140 नम्बरमा रहेको छ, कार, जीप र डेलिभरी भ्यानको लाइसेन्स कुन वर्गमा पर्छ? यसको सही उत्तर रहेको छ ख को बी वर्ग। त्यसै गरी 141 नम्बरमा रहेको छ, हराएको सवारी चालक अनुमति पत्रको सिफारिस पत्र बनाइदिने निकाय कुन हो? यसको सही उत्तर रहेको छ ग नम्बर ट्राफिक प्रहरी कार्यालय। त्यसै गरी 142 नम्बरमा रहेको छ, सवारी चालक अनुमति पत्रको निवेदन दस्तुर कति हो? यसको सही उत्तर रहेको छ ख नम्बर रु 500। त्यसै गरी 143 नम्बरमा रहेको छ, मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? यसको सही उत्तर हो क 16 वर्ष। त्यसै गरी कुन सवारीले तेस्रो पक्ष बिमा गराउन आवश्यक छ? यसको सही उत्तर रहेको छ घ नम्बर माथिको सबै। भाडाका ठुला र साना सवारीले, निजी साना र ठुला सवारीले, मोटरसाइकल र स्कुटरले। त्यसै गरी 145 नम्बरमा रहेको छ, सवारी चालक अनुमति पत्र प्राप्त गरेको कति समयपछि नवीकरण गराउनु पर्छ? यसको सही उत्तर रहेको छ घ नम्बर 5 वर्ष। त्यसै गरी 146 नम्बरमा रहेको छ, यातायात व्यवस्था कार्यालयहरू कुन सरकार मातहत रहेका छन्? यसको सही उत्तर रहेको छ ख नम्बर प्रदेश सरकार। त्यसै गरी 147 नम्बरमा रहेको छ, हरियो नम्बर प्लेटको सवारी भन्नाले कस्तो सवारीलाई बुझाउँछ? यसको सही नम्बर हो पर्यटक सवारी। त्यसै गरी 148 नम्बरमा रहेको छ, कुन सवारीले तेस्रो पक्ष बिमा गराउन आवश्यक छैन? यसको सही उत्तर रहेको छ घ नम्बर साइकल। त्यसै गरी 149 नम्बरमा रहेको छ, सवारी दर्ताको प्रमाणपत्रको म्याद समाप्त भएको कति वर्षमा नवीकरण नगरेमा स्वत रद्द हुन्छ? यसको सही उत्तर हो ख को 5 वर्ष। त्यसै गरी 150 नम्बरमा रहेको छ, सवारी चालक अनुमति पत्र प्राप्त गर्न कुन कुन परीक्षा उत्तीर्ण हुनुपर्छ? यसको सही उत्तर हो घ नम्बर माथिका सबै, लिखित परीक्षा, प्रयोगात्मक परीक्षा, मेडिकल जाँच। त्यसै गरी 151 नम्बरमा रहेको छ, सवारी चालक अवस्था देखाइ मध्ये कस्तो हुनुपर्छ? यसको सही नम्बर हो घ नम्बर माथिका सबै, देख्ने शक्ति राम्रो भएको, नथाकेको, मदिरा सेवन नगरेको। त्यस्तै 152 नम्बरमा रहेको छ, सवारी साधन कर तलका मध्ये कुन कार्यालयमा बुझाउनु पर्छ? यसको सही उत्तर हो ग नम्बर यातायात व्यवस्था कार्यालय। त्यसैगरी 153 नम्बरमा रहेको छ कुन सवारी चलाउने सवारी चालक अनुमति पत्रको लागि दरखास्त फारम बुझाउँदा सो फारम साथ ड्राइभिङ परीक्षण केन्द्रको प्रमाणपत्र चाहिँदैन? यसको सही उत्तर हो घ नम्बर मोटरसाइकल। त्यसैगरी 154 नम्बरमा रहेको छ सवारी चालक अनुमति पत्रमा उल्लेख नगरिएको विवरण कुन हो? यसको सही उत्तर हो ग नम्बर शैक्षिक योग्यता। त्यसैगरी 155 नम्बरमा रहेको छ प्रदूषण जाँच पास स्टिकर नभएको सवारी साधन निषेधित सडकमा लगिएमा के सजाय हुन्छ? यसको सही उत्तर हो घ नम्बर जरिवाना। त्यसैगरी 156 नम्बरमा रहेको छ सवारी तथा यातायात व्यवस्था ऐन अनुसार मझौला र सानो सवारीको चालक अनुमति पत्र प्राप्त गर्न कति उमेर पुगेको हुनुपर्छ? यसको सही उत्तर हो ख नम्बर 18 वर्ष। त्यसैगरी 157 नम्बरमा रहेको छ सवारी चालक अनुमति पत्रको लिखित परीक्षा पास गरेपछि कति पटक प्रयोगात्मक परीक्षा दिन पाइन्छ? यसको सही उत्तर रहेको छ ग को 3 पटक। त्यसैगरी 158 नम्बरमा रहेको छ सवारी चालक अनुमति पत्र लिनका लागि के के कागजात चाहिन्छ? यसको सही उत्तर हो माथिका सबै, नागरिकताको प्रमाणपत्र, निरोगिताको प्रमाणपत्र। त्यसैगरी 159 नम्बरमा रहेको छ इम्बक्स नम्बर प्लेटमा झट्ट हेर्दा देखाएका मध्ये कुन कुराको जानकारी हुँदैन? घ नम्बर यसको एन्सर रहेको छ घ नम्बर सवारी करको विवरण। त्यसैगरी 160 नम्बरमा रहेको छ ठुला तथा मझौला सवारीमा नपर्ने कुन हो? यसको सही उत्तर रहेको छ घ को पिकअप र भ्यान। त्यसैगरी 161 नम्बरमा रहेको छ सार्वजनिक सवारीमा प्रदूषण स्टिकरको म्याद कति अवधिको हुन्छ? यसको सही उत्तर हो ग नम्बर 6 महिना। त्यसैगरी 162 नम्बरमा रहेको छ कस्तो सवारीको नम्बर प्लेट सेतो हुन्छ? यसको सही उत्तर हो क नम्बर सरकारी सवारी। त्यसैगरी 163 नम्बरमा रहेको छ सवारी दर्ता प्रमाणपत्र ब्लू बुक भनेको के हो? यसको सही नम्बर हो क नम्बर सवारीको सम्पूर्ण विवरण लेखेको प्रमाणपत्र। त्यसैगरी 164 नम्बरमा रहेको छ सवारी चालक अनुमति पत्रको बहाल अवधि म्याद कति वर्षको हुने व्यवस्था छ? यसको सही उत्तर रहेको छ घ नम्बर कुनै पनि होइन। त्यसैगरी सवारी दर्ता प्रमाणपत्र कहिले नवीकरण गर्नुपर्छ? यसको सही उत्तर क नम्बर म्याद सकिने बित्तिकै। त्यसैगरी 166 नम्बरमा रहेको छ अन्तर प्रदेश सार्वजनिक सवारी साधनको भाडा निर्धारण कसले गर्छ? यसको सही उत्तर हो क नम्बर यातायात व्यवस्था विभागले। 167 नम्बरमा रहेको छ सवारी चालकले कुन कुन कागजातहरू अनिवार्य रूपमा साथमा लिएर हिँड्नुपर्छ? यसको सही उत्तर हो घ नम्बर माथिका सबै, सवारी दर्ता प्रमाणपत्र, कर तिरेको प्रमाणपत्र, सवारी चालक अनुमति पत्र। त्यसैगरी निजी सवारीले सवारी कर कहिलेसम्म तिरी सक्नुपर्छ? यसको सही उत्तर रहेको छ म्याद सकिएको 3 महिनाभित्र। त्यसैगरी 169 नम्बरमा रहेको छ सवारी चालक अनुमति पत्रको परीक्षा समितिको अध्यक्ष को हुने व्यवस्था छ? यसको सही उत्तर हो क नम्बर यातायात व्यवस्था कार्यालयको प्रमुख। त्यसैगरी 170 नम्बरमा रहेको छ आफ्नो सवारी साधनमा इम्बेक्स नम्बर प्लेट जडान गर्नु परेमा कहाँ जानुहुन्छ? यसको सही उत्तर हो क नम्बर यातायात व्यवस्था कार्यालय। त्यसैगरी 171 नम्बरमा रहेको छ सवारी साधनको जाँच पासको काम कसले गर्दछ? यसको सही उत्तर हो घ नम्बर यातायात व्यवस्था कार्यालय। त्यसैगरी 172 नम्बरमा रहेको छ मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिन कति राजस्व बुझाउनु पर्छ? यसको सही उत्तर हो ग नम्बर 1500। त्यसैगरी 173 नम्बरमा रहेको छ मोटरसाइकलको पछाडिको भागमा राखिने इम्बेक्स नम्बर प्लेटमा कति लाइनमा लेखिएको हुन्छ? यसको सही उत्तर हो ग नम्बर 3 लाइनमा। त्यसैगरी 174 नम्बरमा रहेको छ निलो नम्बर प्लेट भएका सवारीले कस्तो सवारीलाई बुझाउँछ? यसको सही उत्तर हो क नम्बर कूटनैतिक सवारी साधन। त्यसैगरी 175 नम्बरमा रहेको छ तेस्रो पक्ष बिमा भनेको के हो? यसको सही उत्तर हो ख नम्बर पैदल यात्रुको लागि गरिने बिमा। त्यसैगरी 176 नम्बरमा रहेको छ बढी भार तान्नु पर्यो भने कुन गियरमा सवारी चलाउनु पर्छ? यसको सही उत्तर हो 1 नम्बर। 177 नम्बरमा रहेको छ सवारीको सामान्य पाट पूर्जा परिवर्तन गर्न कसबाट स्वीकृति लिनुपर्छ? यसको सही उत्तर हो घ नम्बर माथिका कुनै पनि होइन। त्यसैगरी 178 नम्बरमा रहेको छ सवारी चालक प्रशिक्षण केन्द्रको निरीक्षण गर्ने जिम्मेवारी कसको हो? यसको सही उत्तर हो घ नम्बर यातायात व्यवस्था विभाग। त्यसैगरी 179 नम्बरमा रहेको छ, विदेशमा दर्ता भएको सवारी नेपालभित्र चलाउनु परेमा कसबाट स्वीकृति लिनुपर्छ? यसको सही उत्तर हो क नम्बर यातायात व्यवस्था कार्यालयबाट, कार्यालय प्रमुखबाट। त्यसै गरी 180 नम्बरमा रहेको छ, मोटरसाइकलको इन्जिन मिस फायर भएको कसरी थाहा हुन्छ? यसको सही उत्तर हो क नम्बर साइलेन्सरमा आवाज क्वाट क्वाट आउँछ। त्यसै गरी 181 नम्बरमा रहेको छ, सवारीमा पहेँलो रङको नम्बर प्लेट जडान गरिएको छ भने उक्त सवारी कुन निकायको हो भने बुझ्नुपर्छ। यसको सही उत्तर हो ख नम्बर संस्थाको सवारी साधन। त्यसै गरी 182 नम्बरमा रहेको छ, सवारी चालक अनुमति पत्र प्राप्त नगरी के गर्नु हुँदैन? यसको सही उत्तर हो क नम्बर सवारी चालक। त्यसै गरी 183 नम्बरमा रहेको छ, कटकट आवाज आएर इन्जिन रोकिएमा के को खराबी हुन सक्छ? यसको सही उत्तर हो क नम्बर पाट पूर्जाको। मोटरसाइकलको इन्जिन चिसो बनाउने मुख्य स्रोत के हो? यसको सही उत्तर हो क नम्बर हावा। त्यसै गरी 185 नम्बरमा रहेको छ, विद्युतीय सवारीको प्रदूषण जाँच कहाँ गरिन्छ? यसको सही उत्तर हो घ नम्बर कहीँ पनि गरिँदैन। त्यसै गरी 186 नम्बरमा रहेको छ, कुनै एक प्रयोजनका निमित्त दर्ता भएको सवारीलाई अर्को प्रयोजनका निमित्त प्रयोग गर्न मिल्छ कि मिल्दैन? यसको सही उत्तर हो ख नम्बर यस्तो गर्न कानुनी रूपमा मिल्दैन। त्यसै गरी 187 नम्बरमा रहेको छ, सवारी चालक अनुमति पत्रको प्रतिलिपि कुन अवस्थामा प्राप्त गर्न सकिन्छ? यसको सही उत्तर हो ख नम्बर माथिका सबै, हराएमा, च्यातिएमा, नबुझिने भएमा। त्यसै गरी 188 नम्बरमा रहेको छ, सवारी चालक अनुमति पत्रको परीक्षा मर्यादित बनाउने कर्तव्य कसको हो? यसको सही उत्तर रहेको छ क नम्बर माथिका सबै, यातायात व्यवस्था कार्यालयको परीक्षामा बस्ने परीक्षार्थीको, ट्राफिक प्रहरीको। त्यसै गरी 189 नम्बरमा रहेको छ, सवारी चालक अनुमति पत्रको म्याद समाप्त भएपछि नवीकरणको हद म्याद कति रहन्छ? यसको सही उत्तर हो ख नम्बर कुनै पनि होइन। त्यसै गरी 190 नम्बरमा रहेको छ, सवारी चालक अनुमति पत्र किन आवश्यक छ? यसको सही उत्तर हो क नम्बर सवारी साधन चलाउन। त्यसै गरी 191 नम्बरमा रहेको छ, निजी मोटरसाइकलको नम्बर कुन अक्षरले सङ्केत गरिन्छ? यसको सही उत्तर हो घ नम्बर भ। त्यसै गरी 192 नम्बरमा रहेको छ, देहायको कुन अवस्थामा ट्राफिक प्रहरीले कारबाही गर्न सक्छ? यसको सही उत्तर हो घ नम्बर माथिका सबै, नम्बर प्लेट नबुझिने भएको, सवारी कर नतिरी चलाएको, सवारी चालक अनुमति पत्र साथमा नलिई चलाएको। त्यसै गरी 193 नम्बरमा रहेको छ, सवारी चालक अनुमति पत्र सम्बन्धी व्यवस्था कुन ऐनमा गरिएको छ? यसको सही उत्तर रहेको छ क नम्बर सवारी तथा यातायात व्यवस्था ऐन 2049। त्यसै गरी 194 नम्बरमा रहेको छ, सिक्ट मार्क भनेको के हो? यसको सही उत्तर रहेको छ क नम्बर इमर्जेन्सी ब्रेकको दाग। त्यसै गरी 195 नम्बरमा रहेको छ, एउटा यातायात व्यवस्था कार्यालयमा दर्ता भएको सवारीलाई अर्को यातायात व्यवस्था कार्यालयमा दर्ता गराइने कार्यालय के भनिन्छ? यसको सही उत्तर रहेको छ ख नम्बर सरुवा दर्ता। 196 नम्बरमा रहेको छ, सार्वजनिक यातायात आचार संहिता 2067 पालना गर्ने दायित्व कसको हो? यसको सही उत्तर रहेको छ ख नम्बर माथिका सबै, सवारी चालक, सवारी परिचालक, यात्रु। त्यसै गरी 197 नम्बरमा रहेको छ, सवारी चालक अनुमति पत्रको प्रतिलिपि लिँदा कति दस्तुर लाग्छ? यसको सही उत्तर हो ग नम्बर रु 500। त्यसै गरी 198 नम्बरमा रहेको छ, यातायात व्यवस्था कार्यालयबाट प्रदान गरिएको सवारी चालक अनुमति पत्रको मान्यता कहाँ हुन्छ? यसको सही उत्तर हो ग नम्बर नेपालभर। त्यसै गरी 199 नम्बरमा रहेको छ, मोटरसाइकलको सवारी चालक अनुमति पत्र प्राप्त गरेको कति अवधिपछि बसको सवारी चालक अनुमतिको प्राप्त गर्न पाइन्छ? यसको सही उत्तर ग नम्बर प्राप्त गर्न सक्दैन। त्यसै गरी 200 नम्बरमा रहेको छ, सवारी परीक्षण कार्यालय कुन सरकार मार्फतका निकाय हुन्? यसको सही उत्तर क नम्बर सङ्घीय सरकार। त्यसै गरी 201 नम्बरमा रहेको छ, नेपालमा कुन साइडबाट सवारी चलाइन्छ? यसको सही उत्तर हो क नम्बर बायाँ साइडबाट। त्यसै गरी 202 नम्बरमा रहेको छ, सवारी चालक अनुमति पत्र प्राप्त गर्न देहायको कुन योग्यता हुन आवश्यक पर्छ? यसको सही उत्तर हो घ नम्बर माथिका सबै, रक्तन्धो नभएको, न्यूनतम उमेर पुगेको, छारे रोग नलागेको। त्यसै गरी 203 नम्बरमा रहेको छ सवारी चालक अनुमति पत्र हराएमा के गर्नुपर्छ? यसको सही उत्तर क नम्बर यातायात व्यवस्था कार्यालयमा जानकारी गराई प्रतिलिपि लिने। त्यसै गरी 204 नम्बरमा रहेको छ सडकमा कुद्ने कुनै पनि सवारीको गति निर्धारण गर्ने अधिकार कसलाई छ? यसको सही उत्तर क नम्बर यातायात व्यवस्था विभाग। त्यसै गरी 205 नम्बरमा रहेको छ सवारीमा दर्ता प्रमाणपत्र उल्लेख भए भन्दा अन्य नम्बर राखी सवारी चलाएमा के सजाय हुन सक्छ? यसको सही उत्तर ग नम्बर माथिका सबै, 6 महिनासम्म कैद, 15,000 सम्म जरिवाना, सवारी जफत। 206 नम्बरमा रहेको छ आवासीय भिसा प्राप्त गरेको विदेशी नागरिकले नेपालबाट सवारी चालक अनुमति पत्र प्राप्त गर्न के के कागजात पेश गर्नुपर्छ? यसको सही उत्तर रहेको छ क नम्बर माथिको सबै, कार्यरत संस्थाको पत्र, पासपोर्टको प्रतिलिपि, भिसाको प्रतिलिपि। त्यसै गरी 207 नम्बरमा रहेको छ सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा उत्तीर्ण भएको परीक्षार्थीले 18 महिनाभित्र सवारी चालक अनुमति पत्र दस्तुर लाइसेन्स फी पेमेन्ट नबुझाए के हुन्छ? यसको सही उत्तर हो नम्बर सवारी अनुमति प्राप्त हुँदैन। 208 नम्बरमा रहेको छ सवारी दर्ता प्रमाणपत्रमा कुन कुन कुरा उल्लेख गरिएको हुन्छ? यसको सही उत्तर हो घ नम्बर माथिका सबै, सवारी धनीका नाम थर, सवारी धनीको ठेगाना, सवारी दर्ता नम्बर। त्यसै गरी 209 नम्बरमा रहेको छ सवारी तथा यातायात व्यवस्था ऐन बमोजिम सार्वजनिक स्थान भन्नाले के बुझिन्छ? यसको सही उत्तर माथिका सबै, पुल, बाटो, पेटी। त्यसै गरी 210 नम्बरमा रहेको छ कूटनीतिक सुविधा प्राप्त सवारीको नम्बर प्लेटको रङ कस्तो हुन्छ? यसको सही उत्तर हो ग नम्बर निलो। त्यसै गरी 211 नम्बरमा रहेको छ सवारी चालक अनुमति पत्र कति अवधिका लागि निलम्बन हुन सक्छ? यसको सही उत्तर हो क को 6 महिना। त्यसै गरी 212 नम्बरमा रहेको छ सडकमा हिँडिरहेको व्यक्तिले सवारीले ठक्कर दिएमा दिइने बिमालाई के भनिन्छ? यसको सही उत्तर हो ग नम्बर तेस्रो पक्ष। त्यसै गरी 213 नम्बरमा रहेको छ सवारी दर्ता रोक्का गर्न अधिकार कसलाई हुन्छ? यसको सही उत्तर हो ग नम्बर यातायात व्यवस्था कार्यालयलाई। त्यसै गरी 214 नम्बरमा रहेको छ मोटरसाइकल, स्कुटर, मोपेडको क्रियात्मक परीक्षामा उकालो पार गर्दा अनुत्तीर्ण घोषणा हुन सक्ने अवस्था कुन हो? यसको सही उत्तर हो ग नम्बर माथिका सबै, एक पटकभन्दा बढी अङ्कित रेखा छोएमा, सवारीको टायर अङ्कित रेखाभन्दा बाहिर गएमा, एक पटकभन्दा बढी खुट्टाले भुइँमा टेकेमा। त्यसै गरी 215 नम्बरमा रहेको छ सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 अनुसार मोटरसाइकल, स्कुटर र कारको लिखित परीक्षा उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्नुपर्ने प्रावधान छ? यसको सही उत्तर हो घ नम्बर 80 अङ्क। त्यसै गरी 216 नम्बरमा रहेको छ सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशन 2077 अनुसार मोटरसाइकल, स्कुटर र कारको प्रयोगात्मक परीक्षा उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्नुपर्ने प्रावधान छ? यसको सही उत्तर हो घ नम्बर 70 अङ्क। त्यसै गरी 217 नम्बरमा रहेको छ मोटरसाइकल र स्कुटरको प्रयोगात्मक परीक्षामा घुमाउ बाटोमा एक पटक अङ्कित रेखा छोएमा कति अङ्क घट्छ? यसको सही उत्तर हो ग नम्बर 5 अङ्क। त्यसै गरी 218 नम्बरमा रहेको छ विदेशबाट पर्याप्त चालक अनुमति पत्रको मान्यता लिन कस्तो परीक्षा उत्तीर्ण गर्नुपर्छ? यसको सही उत्तर हो घ नम्बर कुनै पनि होइन। त्यसै गरी 219 नम्बरमा रहेको छ मोटरसाइकल र स्कुटर मोपेडको प्रयोगात्मक परीक्षामा युटर्न गर्दा रेखा छोएमा कति अङ्क घट्छ? यसको सही उत्तर ग नम्बर अनुत्तीर्ण घोषित हुन्छ। त्यसै गरी 220 नम्बरमा रहेको छ मोटरसाइकल, स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षामा उकालो पार गर्दा अनुत्तीर्ण हुन सक्ने अवस्था कुन हो? यसको सही उत्तर हो घ नम्बर माथिका सबै। यो थर्ड पार्ट सक्यो। अब फोर्थ पार्ट रहेको छ सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञान। यसबाट जम्मा 3वटा क्वेसन आउँछ 15 मार्कमा र यो युनिटबाट जम्मा 80वटा क्वेसन छ। यो 80वटा क्वेसन मध्ये 3वटा क्वेसन आउँछ 15 मार्कमा। सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञानबाट जम्मा 3वटा क्वेसन 15 मार्कमा आउँछ। यसबाट जम्मा 80वटा क्वेसन छ। यो म तपाईँलाई अर्को भिडियोमा भन्नेछु। यो भिडियोकै पार्ट 4मा म तपाईँलाई यो भन्नेछु। होस् त, भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यदि तपाईँ योभन्दा अगाडिको पार्टहरू र पछाडिको पार्टहरू हेर्न चाहनुहुन्छ भने माथिको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ र तपाईँको स्क्रिनमा पनि आयो होला।
तपाईँ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ।